अब चाहिँ गदवरीको रिपोर्टिङ गर्ने समय भयो। यो रिपोर्टिङ चाहिँ कहिले गर्नुपर्ने, कसरी गर्नुपर्ने र किन गर्नुपर्ने सम्पूर्ण जानकारी चाहिँ तपाईँले आजको यस भिडियोमा पाउनुहुनेछ। त आउनुहोस् हेरौँ यो भिडियो। यो चाहिँ गदवरी मल्टिफ्लोराको भेराइटी हो। यसलाई रोपेको 2.5 महिना भयो र यसलाई चाहिँ 8 इन्चको गमलामा रोपेका छौँ हामीले र आज चाहिँ यसलाई हामी रिपोर्टिङ गर्न गइरहेका छौँ। रिपोर्टिङ गर्दाखेरि चाहिँ केही कुराहरूको ध्यान राख्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब रिपोर्टिङ गर्दाखेरि चाहिँ प्लान्टहरूलाई जबरजस्ती तान्नु हुँदैन, जराहरू चुडिन्छ र यो सकमा जान्छ। त्यसै कारणले अब यसलाई चाहिँ हामीले पहिला यसको रुट बल चाहिँ अलिकति लुज बनाइदिन्छौँ। यदि तपाईँहरूले माटोको गमलामा लाउनु भएको छ भने चाहिँ अलिकति माटोको गमलामा तपाईँले बिस्तारै ठकठक गर्नुहोस् र त्यसो गर्दाखेरि चाहिँ अब यो सजिलैसँगले फुत्तै निस्किन्छ तान्दाखेरि र जराहरू पनि चुडिँदैन। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ अब यसको माटो अलिअलि हटाइदिनुपर्छ जराबाट। डल्लै रुट बललाई चाहिँ अब नाङ्गो बनाउनु हुँदैन, माटो हटाएर चाहिँ यसको माटो चाहिँ बेसी चलाउनु हुँदैन। अलिअलि जरा चाहिँ यो पुरानो माटोबाट बाहिर निस्कियोस्, पुरानो माटो पनि राम्रो छ ताकि यो जराहरूले चाहिँ नयाँ माटो चाहिँ फिल गर्नु सकोस्, नयाँ माटो चाहिँ अनुभव गर्नु सकोस् र नयाँ माटोमा चाहिँ राम्रो फैलेर जान्छ। यसो गर्दाखेरि चाहिँ रिपोर्टिङ गर्दाखेरि गमलाको साइज कति राख्नु भन्दाखेरि पहिला जत्रो गमला थियो त्योभन्दा चाहिँ कमसेकम 2 इन्ची ठुलो गमला राख्नुहोस्। हामीले चाहिँ यसलाई चाहिँ अब 10 इन्चीको गमलामा रोप्न गइरहेको छौँ। गमलाको फेदमा चाहिँ अब ड्रेनिङ होल चाहिँ धेरै मात्रामा हुनु पर्यो। साह्रै सानो गमला पनि राख्नु भएन, साह्रै ठुलो गमला पनि राख्नु भएन। र अब यसलाई रोप्नु अगाडि चाहिँ हामीले फेदमा चाहिँ माटो लगाइदिन्छौँ। माटो मिश्रण चाहिँ गदवरी रोप्ने माटो मिश्रण जसरी तयार गरेको छौँ त्यही माटो मिश्रण हो। गार्डनको माटो र तपाईँहरूले सडेको जुन चाहिँ पत्ताको मल हुन्छ त्यो मल र गाईको सडेको मल युज गरेको छौँ। साथै हामीले अलिकति फन्जिसाइड पनि मिलाइदिएको छौँ र यसलाई चाहिँ अब टक्कै राखिदिन्छौँ। यहाँ हामी नापिदिन्छौँ बेसी हुन्छ कि कम्ती हुन्छ भनेर। माटो बेसी हुँदैछ भने निकाल्नुपर्छ, कम्ती हुँदैछ भने थप्नुपर्छ, ठिक्कै चाहिँ अट्नु पऱ्यो यसमा। र अब चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि माटो ठिकै भयो, यसमा चाहिँ हामीले बोन मिल पनि मिलाइरहेका छौँ। अब बोन मिलले चाहिँ अब नयाँ नयाँ कोपिलाहरू लाग्नुमा मद्दत गर्दछ। खासै माटो मिश्रण तयार गर्दा नै बोन मिल मिलाउनु पर्ने माटो मिश्रणमा, तर हामीले गरेनौँ। तपाईँहरूलाई देखाउनुको निम्ति चाहिँ यसरी गरिरहेको छौँ। तपाईँले चाहिँ माटो मिश्रणमा पहिल्यै फिटिदिनुहोस् बोन मिल। तपाईँहरूकोसँग बोन मिल छैन भने चाहिँ डिएपीको प्रयोग गर्दाखेरि एकदमै राम्रो हुन्छ, जराहरू अझै फैलेर जान्छ। बोन मिल चाहिँ अर्ग्यानिक हो। र अब यसलाई बिचमा मजाले मिलाएर राख्यौँ, बेसी चलाउनु हुँदैन, बेसी चाहिँ तपाईँले तानतुन गर्नु भएन, जराहरू चाहिँ चुडाउनु भएन। हामीले जराहरू एउटा पनि चुडाएनौँ, तपाईँले देख्नुभयो होला। र अब यसलाई बिचमा राखेर चाहिँ वरिपरिबाट चाहिँ अब हामीले यसलाई माटो लगाइदिन्छौँ। अब कुरा आउँछ गदवरीलाई कहिले चाहिँ रिपोर्टिङ गर्नु भनेर। जब गदवरी चाहिँ पुरानो गमला भरिन्छ, तपाईँहरूको पुरानो गमलामा ढाक्छ यसको बुसले, त्यति बेला चाहिँ हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। अर्को केस चाहिँ जब तपाईँहरूको गदवरीको जराहरू चाहिँ अब ड्रेनिङ होलबाट जहाँ बेसी भएको पानी चाहिँ दुलो छ त्यो दुलोबाट चाहिँ बाहिर जराहरू निस्किँदैछ भने चाहिँ तपाईँले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। जब तपाईँहरूको गदवरीमा पानी दिनुहुन्छ, पानी दिए कि सुकिहाल्छ, बिहान दियो बेलुका सुकिहाल्छ, फेरि एकदमै माटो छिटो सुकिरहेको छ भने पनि तपाईँले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। र तिनवटा केसमा चाहिँ तपाईँले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। र मल्टिफ्लोरालाई चाहिँ तपाईँले 10 देखिको 12 इन्चीसम्मको गमलामा लाउन सक्नुहुन्छ। अब कतिको बुसी भएको छ त्यसमा पनि निर्भर गर्दछ। यो चाहिँ हाम्रो 8 इन्चीको गमला चाहिँ भरिसकेको थियो, त्यसै कारणले चाहिँ अब हामीले 10 इन्चीको गमलामा रोपिरहेको छ। अब फुल्नु पनि अहिले नै यही गमलामा यो फुल्छ। र अब यसलाई चाहिँ हामी चाहिँ कहिलेसम्म रिपोर्टिङ गर्नु भन्दाखेरि चाहिँ अगस्तभित्रमा चाहिँ रिपोर्टिङ गरिसकेको राम्रो, साह्रै ढिलो रिपोर्टिङ चाहिँ नगर्नुहोस्। र कोपिला लाग्न थालेपछि, फुल फुल्न थालेपछि रिपोर्टिङ नगरेकै राम्रो। र रिपोर्टिङ गर्दाखेरि चाहिँ माटो चाहिँ मिलाई मिलाई चारपट्टि लगाउनुपर्छ। साह्रै लुज माटो पनि नराख्नुहोस्, साह्रै टाइट पनि नगर्नुहोस्, जराहरू चुडिने गरी। अब रिपोर्टिङ गरिसकेपछि चाहिँ अर्को के काम गर्नुपर्छ भन्दाखेरि चाहिँ यदि तपाईँहरूसित चाहिँ एप्सम सल्ट छ भने चाहिँ एप्सम सल्टको प्रयोग गरेको राम्रो। यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो प्लान्ट सकमा जाँदैन। अब कति युज गर्नु भन्दाखेरि अब तपाईँले अलिकति एकदमै कम्ती होइन, एक चुट्की जस्तो एप्सम सल्ट चाहिँ पानीमा मिलायो एउटा गमलाको निम्ति चाहिँ, र तपाईँहरूले यो पानीमा चाहिँ फिटिदिनु पर्ने हुन्छ। एप्सम सल्ट चाहिँ बिलिहाल्छ। यो पनि अर्ग्यानिक हो, केमिकल होइन, यसले केही पनि हानि पुऱ्याउँदैन। एप्सम सल्ट चाहिँ एकदमै राम्रो हो। अब यसले चाहिँ तपाईँहरूको फोटोसिन्थेसिसमा पनि मद्दत गर्दछ, यसले न्युट्रिएन्ट्सहरू एब्जर्ब गर्नुमा पनि मद्दत गर्दछ र यसलाई चाहिँ सकबाट बाहिर पनि निस्किन्छ छिटो र अब यो सकमा जाँदैन। र यसमा चाहिँ मजाले हामीले चारैपट्टि यसको माटोमा यो प्लान्टमा चाहिँ एप्सम सल्ट दिन्छौँ। र अब चाहिँ एक हप्तासम्म चाहिँ कुनै पनि फर्टिलाइजर दिँदैनौँ यसमा हामी।